उताबाट एउटा सहसचिवले डिल गर्छ, यहाँ प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूले हामी त्यसको जवाब दिने या के के गर्ने हामी गर्छौँ, त्यो त मिल्दैन मिलेन। त्यति मात्रै होइन, बहालवाला प्रधानमन्त्रीहरूले एउटा खुफिया एजेन्सीको प्रमुखलाई घन्टौँ घन्टौँ वार्ता गर्छौँ, यो कस्तो लाजमर्दो कुरा। पूर्व प्रधानमन्त्री जस्तो व्यक्तित्व र बहालवाला प्रधानमन्त्री लेखिएको चिठीको सन्दर्भमा गम्भीर प्रश्न अहिले देशमा उठेको छ। त्यो लेखाइले समग्र देशलाई कति फाइदा भयो भन्ने कुरामा भविष्यमा छलफल होला, समीक्षा होला, तर कूटनैतिक क्षेत्रको मामिलामा पसेर हेर्दाखेरि त्यो शोभनीय चाहिँ भएन। हामीलाई 3 मिनट दिइन्छ, 1 मिनट शून्य समयमा हामी बोल्नुपर्छ, हामी त त्यही विभेदमा छौँ। जितेको त उसरी नै होइन त, भोट मागेरै हो, उम्मेदवार भएरै हो, पार्टीले टिकट सबैलाई दिएरै हो कि उसलाई ठुलो टिकट दिएको हो कि हामीलाई सानो टिकट दिएको हो कि। हामीलाई चाहिएको छ खसी, जबरजस्ती हामीलाई खुवाउँछ फर्सी। कसरी भयो त हाम्रो नीति? यो भूतपूर्व सैनिक सङ्गठनहरू धेरैवटा छन् नेपालको राजनीतिक पार्टी जस्तै, त्यो पनि एक ठाउँमा बस्न सक्दैन, त्यसको विविध कारणहरू होला। र फुटाउ र शासन गर भन्ने पुरानै बेलायती नीति, साम्राज्यवादी नीति छँदैछ। 34-35 वर्षदेखि निरन्तर सङ्घर्षरत रहेको सबभन्दा पहिलो सङ्गठन गेसोलाई अहिले त वार्ता समितिमा राखिएको छैन अरे भन्ने कुरा पनि सुनिन्छ। र त्यसलाई तपाईँको हामीले पहल गरेर लामो समयदेखि आन्दोलनरत र पहिलो नै यो सङ्घर्षको निम्ति पहिलोचोटि जन्मिएको त्यो सङ्गठनलाई त्यसरी बाइपास गर्दाखेरि त्यसले राम्रो सन्देश पनि जाँदैन होला। त्यसको निम्ति हाम्रो समितिको तर्फबाट के भूमिका निर्वाह गर्न सकिन्छ त्यो पनि हामीले सोच्नुपर्छ होला जस्तो लाग्छ। र अब यो पटक पटक तपाईँको चाहिँ यो विषयमा हामी छलफल बहस गर्दा त बिग्रिएको त छैन, तैपनि फेरि यो देशसँग जोडिएको कुरा, देश दुख्ने कुरा हामीले फेरि यो गरिरहँदाखेरि हाम्रो आफ्नो देशभक्तिपूर्ण यो छाती चाहिँ दुख्दो पनि रहेछ, हामीलाई त्यो अनुभूति भएको छ। यो सदाका निम्ति अन्त गर्ने गरी मन्त्रीलाई नै यहाँ बोलाएर गम्भीरताका साथ छलफल गरेर आवश्यकता पर्छ भने हामीले प्रधानमन्त्रीसँग पनि कुरा गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। धन्यवाद। यो अंशमा हामीले समाधान खोजियो भने समग्र कहिल्यै पनि तपाईँको चाहिँ समग्रतामा परिवर्तन आउँदैन जस्तो मलाई लाग्छ। जब देशको राजनीति बिग्रिन्छ त्यसपछि त्यो देशको शिक्षा बिग्रिन्छ, शिक्षा बिग्रेपछि संस्कृति बिग्रिन्छ, त्यसपछि बनाउँदा बनाउँदै गरेको इन्जिनियरले पुल भत्काउँछ, हावाले पुल उडाउँछ, अनि निलो पासपोर्ट कूटनीतिक पासपोर्टबाट मानव तस्कर हुन्छ, अनि निलो गाडी प्लेट नम्बरमा लागु औषध बोकिन्छ, हतियार बोकिन्छ। यो राजनीति बिग्रेर हो। अब हामीले यो कूटनीति मात्रै समाधान गर्नु खोजियो भने चाहिँ हामी सही समस्याको निदानतिर हामी जान सक्दैनौँ। अलिकति गम्भीर रूपले नयाँ ढङ्गले सोच्ने बेला आएको छ। अब यो हाम्रो देशमा मलाई लाग्छ आफ्नो नीति छैन, दुःखका साथ भन्नुपर्छ आफ्नो नीति छैन। हामीलाई चाहिएको छ खसी, जबरजस्ती हामीलाई खुवाउँछ फर्सी। कसरी भयो त हाम्रो नीति? केमा चाहिँ छ त हाम्रो नीति? राज्यको हरेक अङ्गलाई भित्र पसेर हामीले हेर्ने हो भने हाम्रो आफ्नो नीति नै छैन। हामी के गर्दैछौँ? अब यो कूटनीति क्षेत्रमा पनि राजनीति बिग्रेरै हो। एउटै घरानाका व्यापारीहरूलाई किन हामीले त्यसरी बनाइराखेका छौँ हिमालय तात लगाएर? अब सबै कूटनीतिक क्षेत्रमा सेवा गर्ने मान्छेहरू झोले छन्। यहाँ कुरा चबाउनु पर्ने त कारणै छैन। ठेकदारहरू प्रधानमन्त्रीको ओछ्यानमा सुत्छन्, सांसदले भनेको मान्दैनन्, मन्त्रीभन्दा पावरफुल ठेकदार हुन्छन्, ठेकदारसँग टसल गरेर मन्त्रीको राजीनामा गराउँछन्। यो त देखेकै त हो। हामी कहाँबाट यो समस्याको निदानको प्रारम्भ गर्ने? यो गम्भीर र जटिल विषय छ जस्तो मलाई लाग्छ। अब तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री जस्तो व्यक्तित्व र बहालवाला प्रधानमन्त्री लेखिएको चिठीको सन्दर्भमा गम्भीर प्रश्न अहिले देशमा उठेको छ। त्यो लेखाइले समग्र देशलाई कति फाइदा भयो भन्ने कुरामा भविष्यमा छलफल होला, समीक्षा होला, तर कूटनैतिक क्षेत्रको मामिलामा पसेर हेर्दाखेरि त्यो शोभनीय चाहिँ भएन। उताबाट एउटा सहसचिवले डिल गर्छ, यहाँ प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूले हामी त्यसको जवाब दिने या के के गर्ने हामी गर्छौँ, त्यो त मिल्दैन मिलेन। त्यति मात्रै होइन, बालवाला प्रधानमन्त्रीहरूले एउटा खुफिया एजेन्सीको प्रमुखलाई घन्टौँ घन्टौँ वार्ता गर्छौँ, यो कस्तो लाजमर्दो कुरा। त हामी देश हो कि होइन त? मलाई त त्यस्तो लाग्न थाल्यो, यो देश हो कि होइन? यत्रो ठुलो देशमा अहिले समस्या छ, मैयौँ भन्ने मान्छेहरू बोलिराखेका छैनन्, किन होला? जसको साउन्डिङ भोइस हुन्छ, हाम्रो त हुँदैन नि। के त्यसो भए भ्यू पर्सनहरू जम्मै किनबेच भइसकेको हो त हाम्रो देशमा? एक दुईजना अगुवाहरू बोल्नुहुन्छ, अरू त बोलेको छैन। उनीहरूको आवाज त माटोमा छ त, अहिले गर्छौँ भनेर हिँडिराखेका छन् त, हामी युवा हौँ भनेर अझ गर्जिएका छन् त। अनि मलाई चाहिँ लागिरहन्छ कि यो म्याक्सिम गोर्कीले भन्नुभएको रहेछ, तन्नेरी शरीरमाथि जोडिएका बुढा टाउकोहरू, यही मलाई स्मरण भइरहन्छ। हामी तन्नेरी भएर के गर्ने? हाम्रो मस्तिष्क जब बुढा हुन्छ त, बुढा भएर के हो त, उसले नयाँ कुरा उठाउँछ भन्ने अलिकति विचारमाथि नै हामीले डिफाइन गर्नुपर्ने, छलफल बहस गर्नुपर्ने बेला पनि आएको छ जस्तो मलाई लाग्छ। अब अघि उहाँले भन्नुभयो बेलायतको प्रधानमन्त्रीले त्यो के भन्दा मान्छे बढी जम्मा हुँदाखेरि एउटा पार्टीको होचमा आत्मालोचना गर्नु पर्यो। तर हाम्रो देशको पूर्व प्रधानमन्त्रीलाई कोरोना लागेको पुष्टि हुन्छ, सार्वजनिक समारोहमा गएर हात मिलाएको हुन्छ। हामी कहाँ छौँ त? लाज शरम हामीलाई केही पनि छैन। हामीले के संस्कृति प्रदान गर्दैछौँ हाम्रो समाजलाई? संस्कृतिले विचार निर्माणमा सहयोग गर्दो रहेछ अनि विचारले संस्कृति दिँदो रहेछ, त्यो त व्यवहार हुँदैन। कति ठुलो यसको अन्तर सम्बन्ध हुँदो रहेछ भन्ने कुरा लाग्छ। यसबारेमा यति नै। अब अलिकति हामीले स्वतन्त्र भएर नै सबैले सोचौँ, आफूलाई कम्फर्ट हुने विषय मात्रै लिएर एजेन्डा बनाएर नगरौँ। देशमा उठेका जल्दा बल्दा एजेन्डा हाम्रो समितिसँग सम्बन्धित छ भने अब उठाउनै पर्छ। जस्तो मानिलिउँ तपाईँको चाहिँ अहिले एमसिसीको कुरा उठेको छ, यो राष्ट्रिय स्वाधीनतासँगको प्रश्न हो। हाम्रो देशलाई कति विकास हुन्छ भन्ने कुरा होइन, शक्ति राष्ट्रहरूको टसलले हाम्रो देशको सार्वभौमिक सत्ता रहन्छ कि रहँदैन भन्नेतिरबाट हामीले कहिले कहिले हेरेका छौँ कि छैनौँ? हामी त्यतातिर हेर्दैनौँ। संसदको प्रश्न छ, संविधानको प्रश्न छ, कानुनको प्रश्न छ, जनताको आम रूपमा मेची महाकाली हिमाल तराई विरोध छ, तर हाम्रो समिति बोल्नु सकेकै छैनौँ। के हामीले बोल्न सक्दैनौँ? असमान हो भन्ने कुरा त स्पष्टै भइसक्यो। उसको राजदूतदेखि लगाएर विभिन्न तपाईँको चाहिँ मान्छेले बोलिसकेको छ यो सुरक्षा रणनीतिसँग सम्बन्धित छ भनेर, तर अमेरिका सरकारले बोल्नु मिल्दैन, यो सुरक्षा रणनीतिसँग सम्बन्धित छैन नै जब ऊ भन्दैन भने त त्यसै पनि असमान छ नि। धेरै कुरा हामीले किन चाहिँ बुझ्नु पर्यो? कुनै पनि सहयोगहरू G2Gको माध्यमबाट हुन्छ नि, यो संसदबाटै लानुपर्छ भन्ने कुरा के छ यहाँ? त्यसैमा असमान छ नि। र हाम्रो यो समितिले यसलाई एजेन्डा बनाएर हामीले एउटा आवाज दिनु सक्नुपर्छ, नत्र भने हामी फेरि अब जनतालाई गएर हामीले के भन्ने, हामीले हाम्रो कार्यकालमा भूमिका के निर्वाह गऱ्यौँ, इतिहासले यसको जवाब त खोज्ला नि त। हामी त मरेर जान्छौँ, इतिहासले त च्यानबाट पनि निकाल्दो रहेछ नि त मान्छेलाई। त्यस कारणले यो गम्भीर विषय नै छ। अब हामी यो बोल्दैनौँ भने हामी सांसदहरू ल्याप्ची हान्न मात्रै आएको हो त। हामी कुनै एउटा चाहिँ पार्टीको नेताको दास मात्रै हौँ न, 21औँ शताब्दीको तेस्रो दशकको वैज्ञानिक युगको नागरिक पनि त होला नि त। हामी नयाँ ढङ्गले आफ्नो ढङ्गले केही विषयमाथि विवेचना गर्नु सक्ने चेतना भएको नागरिक पनि त होला नि त। तर हामीले त्यो तपाईँको चाहिँ गर्न सकेको छैनौँ। र हामीले भनौँ कि तपाईँको चाहिँ गोलमेज सम्मेलन गरौँ न, केही सकिँदैन भने, सकिँदैन भने सकिन्छ जनमत सङ्ग्रह गरौँ न, हामी किन यो माग गर्न सक्दैन एमसिसीको बारेमा? या हामीले एउटा आवाज एकमत भएर दिन सकौँ न, अन्तर्राष्ट्रियसँग सम्बन्धित भएको हुनाले। यस्तो विषयमा अलिक गम्भीर रूपमा तपाईँको चाहिँ छलफल बहस अबको दिनमा होस्। ठुलो संसदमा हामी सानो मान्छेले बोल्नु पाइँदैन, त्यो तपाईँहरूलाई त हामी सबैलाई अनुभव गरेकै हो। हामीलाई 3 मिनट दिन्छ, 1 मिनट शून्य समयमा हामी बोल्नुपर्छ। हामी त त्यही विभेदमा छौँ, जितेको त उसरी नै होइन त।
भोट मागेरै हो, उम्मेदवार भएरै हो, पार्टीले टिकट सबैलाई दिएरै हो कि उसलाई ठुलो टिकट दिएको हो कि हामीलाई सानो टिकट दिएको हो कि, त सानो र ठुलो भनेर यहाँ चाहिँ संविधानमै लेखिएको छ कि त्यहाँ त हामी बोल्नु पाउँदैनौँ। त्यसरी तपाईँको विमर्श गरेर हाम्रो आवाज दिने गरी हामीले यो एजेन्डा बनाऊँ। एमसिसी राष्ट्रघाती नै छ, त्यो जनताले सडक सडकबाट विरोध गरिराखेको छ। राष्ट्रघाती होइन भने छलफल गरौँ न, पुष्टि गरौँ। यताप्रति हामी किन बोल्नु सकिराखेको छैनौँ? हामीले त खाएका छैनौँ होला नि त विदेशीको तलब, कि खाइसक्यौँ भने त अर्को केही छैन। सबभन्दा ठुलो हतियार त संसारमा नुनै रहेछ, मिसाइलले त केही पनि गर्नु सक्दैन रहेछ, सक्दैन रहेछ नि त, नुन खाएपछि त गलि त हालिँदो रहेछ। त्यस कारणले जसले एमसिसीको सन्दर्भमा आफ्नो साउन्डिङ आवाज दिनु भइराखेको छ, इतिहासले उहाँहरूलाई सलाम गर्नेछ र यो समितिलाई पनि सलाम गर्ने लायक बनाऊ भन्ने राख्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। यस पछाडि।